नमस्कार, बिहान 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपा सचिवालय बैठकले लगायो प्रदेश 3 को नाम र केन्द्रको टुङ्गो। नाम बागमती, केन्द्र हेटौँडा यथावत। सूचना तथा प्रविधि सम्बन्धी विधेयक संसदीय समितिबाट बहुमतले पारित। नागरिक अधिकार कुण्ठित भएको भन्दै प्रतिपक्ष कंग्रेसको विरोध। चिसो बढेसँगै स्वास्थ्य चौकी र अस्पतालहरूमा बिरामीको घुइँचो, न्यानो रहने उपाय अपनाउन चिकित्सकहरूको सुझाव। फिलिपिन्समा आँधीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो, 12 जना अझै बेपत्ता, हजारौं मानिस शरणार्थी आश्रयस्थलमा। र तेस्रो संस्करणको राष्ट्रिय खोला महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि 6 देखि 8 टोली सहभागी हुने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेश 3 को नाम र केन्द्र टुङ्गो लगाएको छ। आइतबार बसेको सचिवालय बैठकले प्रदेश 3 को नाम बागमती र केन्द्र हेटौँडा यथावत राख्ने निर्णय गरेको हो। वरिष्ठ नेता झलनाथ खनालले छोटो समयका लागि बसेको बैठकले प्रदेशको नाम र केन्द्रको विषयमा निर्णय गरेको बताउनुभयो। सबै पक्षलाई ध्यानमा राख्दै साझा नामाकरण गर्न आवश्यक रहेकाले प्रदेशको नाम बागमती राख्ने र केन्द्र तत्कालका लागि हेटौँडा नै कायम गर्ने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। बैठकमा सभामुख चयन र राष्ट्रिय सभा निर्वाचनको विषयले भने प्रवेश नै पाएन। नेकपाका महासचिव विष्णु पौडेलले समय अभावका कारण बैठकमा सभामुख चयन र राष्ट्रिय सभाको निर्वाचनको विषयमा छलफल हुन नसकेको बताउनुभयो। संसदको विकास तथा प्रविधि समितिले फरक मतका बावजुद पनि सूचना तथा प्रविधि सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। नागरिकको स्वतन्त्रतामाथि हनन गर्ने, नागरिकको मौलिक हक अधिकार कुण्ठित हुने र संविधानको मर्म विपरीत हुने विषय समेटिएको भन्दै प्रतिपक्षीय सांसदहरूले विरोध गरे पनि बहुमतले विधेयक पारित भएको हो।
लामो समयदेखि विवादित बनेको सूचना तथा प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिबाट बहुमतका साथ पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको असहमतिबीच आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले बहुमतले विधेयक पारित गरेको हो। विधेयकले नागरिकको स्वतन्त्रता, मौलिक हक अधिकार र संविधानको मर्मलाई कुण्ठित पारेको भन्दै कंग्रेसले फरक मत प्रस्तुत गरेको हो। विधेयक विधिसम्मत पारित भएको हुँदा अन्य विरोध गर्नु आवश्यक नभएको समितिको ठहर छ।
म विशेष आग्रह गर्न चाहन्छु कि बहुमतको आधारमा यसरी पेलिएको हो भन्ने कुरा यहाँहरूले पनि महसुस गर्नु हुँदैन। विधेयक आजैका मितिबाट पास भएको घोषणा गर्दछु। लाई चाहिँ बहुमतले अस्वीकृत गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अघिल्ला बैठकहरूमा पनि कंग्रेसले विधेयकका दफा 88, 91, 92, 93 र 94 हटाउनु पर्ने माग राख्दै आएको थियो। ती दफाहरूमा सामाजिक सञ्जालसँग सम्बन्धित अपराध र सजायको प्रावधान उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा जिस्क्याउने, होच्याउने र हतोत्साहित गर्ने खालका विषयमा लेखिएमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधानमा यो व्यवस्थाले नागरिकको मौलिक अधिकार र स्वतन्त्रताको हनन हुने नेपाली कंग्रेसका सांसदहरूको तर्क छ।
यो सूचना विधेयकले नागरिकको स्वतन्त्रतामाथि हनन र नागरिकको जुन चाहिँ के अरे मौलिक अधिकारलाई पनि कुण्ठित हुने र त्यो मात्र नभएर र चाहिँ संविधानको मर्मलाई पनि यसले विपरीत, मर्म विपरीत पनि हुने भएकोले यो मैले नोट अफ डिसेन्ट योभन्दा अगाडि पनि राखेको थियो, अहिले यो समितिमा पनि सभापतिज्यू म राख्न चाहन्छु।
सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्ने विधेयक सम्बन्धमा समितिको प्रतिवेदन उप के अरे फरक मत नोट अफ डिसेन्ट राख्न चाहन्छु।
बाहिर पनि व्यापक छलफल भयो र उपसमिति।
यता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बढिरहेको अपराधलाई निरुत्साहन गर्न विधेयक आवश्यक भए साइबर बुलिङ निरुत्साहन पार्नकै लागि विधेयक ल्याएको उनको दावी छ।
साइबर बुलिङको कुरालाई निरुत्साहन गर्न खोजेकै हो। यसमा लुकाउनु पर्ने, भाग्नु पर्ने छैन। कसको सरकार भए के गर्थ्यो त? यो चाहिँ एकदम जानु पर्थ्यो त। सकारात्मक र नकारात्मक दुवै कोणबाट छलफल भएको छ।
मन्त्री बास्कोटाले फेसबुक प्रयोगको माध्यमबाट कुल राष्ट्रिय विज्ञापनको 10% रकम बाहिर गएको र त्यसलाई करको दायरामा ल्याउन पनि दर्ता हुनुपर्ने प्रावधान अनिवार्य भएको तर्क गरे। विकास तथा प्रविधि समितिबाट पारित भएसँगै सूचना तथा प्रविधि सम्बन्धी विधेयक अब प्रतिनिधि सभामा छलफल हुनेछ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले एउटा विश्वविद्यालयको नक्कल गरी अर्को खडा गर्दैमा शिक्षाको गुणस्तरमा सुधार नहुने बताउनु भएको छ। नेपाल प्राध्यापक सङ्घले आइतबार गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले विश्वविद्यालयले औचित्य पुष्टि गर्न नसके शिक्षाको गुणस्तरको समस्या समाधान हुन नसक्ने बताउनु भएको हो। उहाँले प्राध्यापकहरूको पेशागत हकहितको प्रश्नलाई गुणात्मक शिक्षाको प्रश्नसँग जोडेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो।
आफ्नो छुट्टै औचित्य ठिक ढङ्गले पुष्टि गर्न नसकिरहेको सन्दर्भमा हामीले एउटा विश्वविद्यालयको नकल गर्ने गरी अर्को विश्वविद्यालय खडा गरेर समस्या हल हुँदैन। हामीले विशिष्टीकृत ढङ्गका भूमिका खेल्नुपर्नेछ। हामीले नयाँ ढङ्गले भूमिका खेल्नु छ। अहिलेको नीतिले नेपाललाई शिक्षाको एउटा चाहिँ महत्त्वपूर्ण हबको रूपमा पनि विकास गर्ने अवधारणा लिएर आएको छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक धर्मकान्त बास्कोटाले राष्ट्रको निर्माण तथा नीति निर्माणमा प्राध्यापकहरूले दिने शिक्षाको महत्त्वपूर्ण योगदान रहने बताउनुभयो।
प्रमुख एउटा खम्बा हो। उहाँहरूले जस्तो शिक्षा दिनुहुन्छ भोलिका दिनमा हाम्रा सन्ततिहरू त्यही शिक्षा ल्याएर भोलिको राष्ट्र निर्माणमा, नीति निर्माणमा, हरेक क्षेत्रमा भोलि लाग्नुहुनेछ र त्यसको प्रतिफल त्यही हिसाबको आउनेछ।
कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि प्राध्यापकहरूको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिइएको थियो। पुसको मध्यमा आइपुग्दै गर्दा देशभर चिसो बढ्ने क्रम जारी छ। चिसो बढेसँगै देशभरका स्वास्थ्य चौकी तथा अस्पतालमा बिरामीको चाप बढेको छ। स्वास्थ्यको ख्याल नराख्दा रुगाखोकी र ज्वरोदेखि निमोनिया जस्ता जटिल समस्याले सताउन सक्छ। त्यसैले चिसोमा स्वास्थ्य रक्षा गर्न चिकित्सकहरू यस्तो सल्लाह दिन्छन्।
एक मौसमबाट अर्को मौसम लाग्दा मानिसको स्वास्थ्यमा पनि परिवर्तन आउनु असामान्य होइन। जीवनशैली र खानपानमा ध्यान दिन नसक्दा अति सामान्यदेखि जटिलसम्मका रोगले सताउने गर्छ। झन जाडोको बेला सावधानी अपनाउन नसक्दा रुगाखोकी र ज्वरोदेखि निमोनियासम्मका स्वास्थ्य समस्या आउन सक्छ। जाडोमा कतिपयलाई चिसोको एलर्जी समेत हुन सक्छ। चिसो हावाका कारण हात गोडा र अनुहार छाला फुट्ने, फुस्रो हुने हुन्छ। चिसो मौसममा श्वास प्रश्वासको समस्याले बढी सताउने चिकित्सक बताउँछन्। मुटुमा समस्या हुनेहरूले यो समयमा सचेत रहनुपर्छ। चिसोका कारण रक्तनली साँगुरिएर रक्त प्रवाहमा असर पर्छ र यसले हृदयघातको सम्भावना रहन्छ।
फ्लू सामान्यतया जाडो महिना हुँदै गर्दा देखिने एउटा सङ्क्रमण हो र यो सङ्क्रमण नेपालमा वर्षमा दुई पटक देख्ने गरिएको छ, जसमा एउटा चाहिँ अब फागुन चैत हुँदै जाँदाखेरि यो बढ्दै जान्छ भने अर्को चाहिँ अङ्ग्रेजी महिनाको अगस्त धन्नै यो मनसुनको बिचतिर हुन्छ। दुई समयमा यो अलिकति क्रियाशील हुन्छ भन्ने कुरा देखिन्छ।
जाडोको समयमा रेस्पिरेटरी इन्फेक्सन भाइरस ज्यादा फैलिन्छ। सामान्य मानिसलाई भन्दा बुढाबुढी र केटाकेटीलाई रोगले छिटो आक्रमण गर्छ। कम उमेरका र बढी उमेरका मानिसमा रोग प्रतिरोधात्मक क्षमता न्यून हुन्छ। त्यसैले चिसोयाममा उनीहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ।
अब यसबाट बच्नलाई अब एकदम न्यानो लुगाहरू लगाउनु पर्यो, तातो र झोलिलो पदार्थहरूको सेवन बढी गर्नु पर्यो, भिडभाड भएको ठाउँमा चाहिँ कम जानु पर्यो, अनि खाना खाँदाखेरि चाहिँ हात मजाले धुनु पर्यो, खाना खाइसकेपछि पनि धुनु पर्यो। अनि हात साथ मिलाउने जुन हाम्रो परम्परा छ त्यसलाई छोडेर बरु नमस्कारबाट परम्परा गर्नु पर्यो।
धेरैजसो चिसोयाममा सरसफाइमा ध्यान दिँदैनन्, फलस्वरूप विभिन्न संक्रमण फैलिने गर्छ। जाडो मौसममा रोग फैलाउने भाइरसबाट जोगिन अनावश्यक रूपमा मुख, आँखा लगायत भागमा हातले चलाउनु हुँदैन। चिसो समयमा सरसफाइमा विशेष ध्यान दिन, शरीरलाई सकेसम्म न्यानो राख्न र तातो झोल पदार्थ प्रशस्त पिउनु पर्ने सल्लाह चिकित्सकहरूले दिएका छन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। आर्थिक समाचारमा आर्थिक गतिविधि।
नेपाल आयल निगमले ग्यास उद्योग सञ्चालनको अनुमति लिएर पनि प्रोडक्ट डेलिभरी अर्डर PDO नलिने ग्यास उद्योगीको अनुमति रद्द गर्ने भएको छ। निगमले आइतबार एक सूचना जारी गर्दै PDO नलिने उद्योगीका अनुमति नै रद्द गर्ने चेतावनी दिएको हो। दर्ता भएका ग्यास उद्योगहरूले नेपाल आयल निगमको विनिमय अनुसार PDO लिएर उद्योग सञ्चालन गर्नुपर्छ। तर 2071 माघ 14 पछि एलपी ग्यासका नयाँ तथा शाखा उद्योग निर्माण गर्न निगमबाट अनुमति लिई निर्माणाधीन उद्योगहरूले अझै पनि PDO लिएका छैनन्। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा सटाईका लागि बैंक तथा वित्तीय संस्थालाई छुट्टै काउन्टर खोल्न दिने व्यवस्था गरेको छ। राष्ट्र बैंकले भ्रमण वर्ष 2020लाई लक्षित गर्दै प्रमुख पर्यटकीय स्थलहरूमा काउन्टर खोल्न दिने व्यवस्था गरेको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै काउन्टर सहजीकरण गरिदिने भएको। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्दै काउन्टर सटै सहजीकरण गरिदिने भएको थियो। राष्ट्र बैंकले अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र बैंक दरलाई यथावत राखेको छ। त्यसैगरी 753 स्थानीय तह मध्ये बैंकको शाखा नपुगेका स्थानमा शाखा खोल्ने नीति पनि राष्ट्र बैंकले बनाएको छ। हाल वाणिज्य बैंकको शाखा 741 स्थानीय तहमा रहेको छ। शङ्खसभामा निर्माणाधीन अरुण तेस्रो आयोजनामा मुआब्जा विवादका कारण स्थानीयले अवरुद्ध गरेको सडक र सुरुङ निर्माण कार्य सुरु भएको छ। लगानी बोर्डले तुरुन्तै पीडितको समस्या समाधान गर्ने आश्वासन दिएपछि निर्माण कार्य सञ्चालन भएको हो। अरुण तेस्रोको काम करिब 30% भइसक्दा पनि मुआब्जा नपाएपछि स्थानीयले बिहिबारदेखि आन्दोलन सुरु गरेका थिए। सुरुङ निर्माणको काम ठप्प भएपछि 2000 कामदार अलपत्र परेका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 4 कम्पनीको बोनस सेयरको मूल्य समायोजन भएको छ। नेप्सेमा विजय लघुवित्त वित्तीय संस्था, नेरुडे लघुवित्त वित्तीय संस्था, कृषि विकास बैंक तथा नेपाल बैंकको मूल्य समायोजन भएको हो। विजयको 15%, नेरुडेको 15%, कृषि विकास बैंकको 6% र नेपाल बैंकको 15% बोनस सेयर समायोजन भएको नेप्सेले जनाएको छ। साताको पहिलो दिन आइतबार सुनको मूल्य स्थिर भएको छ। साताको अन्तिम दिन शुक्रबार तोलामा 73,300 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार पनि सोही मूल्यमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 73,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी भने प्रति तोला 5 रुपियाँले घट्दै 885 रुपियाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा आँधीका कारण मृत्यु हुनेको संख्या 41 पुगेको छ। चर्चित पर्यटकीय ग्रामीण क्षेत्रमा क्रिसमसकै दिनदेखि आएको आँधीका कारण आइतबारसम्ममा 41 जनाको मृत्यु भएको हो। हजारौं व्यक्ति अझै पनि शरणार्थी स्थलमा रहेको जनाइएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन कार्यालयका प्रवक्ता मार्क तिम्बलले आँधीका कारण अझै पनि 12 जना हराइरहेको र उनीहरूको खोजी भइरहेको जानकारी दिए। प्रति घण्टा 195 किलोमिटरको गतिमा आँधी आएको थियो। आँधीपछि फिलिपिन्समा विद्युत सेवा, मोबाइल फोन र इन्टरनेटको नेटवर्क अवरुद्ध भएको थियो। कतिपय ठाउँमा यसका संरचनामा क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। अब खेलकुद समाचार।
तेस्रो संस्करणको न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि हुने भएको छ। आइतबार आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गरी प्रतियोगिता पुस 23 देखि 26 गतेसम्म नयाँ बसपार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा आयोजना हुने जानकारी गराएको हो। हङवान्जी बौद्ध समाजको मुख्य प्रायोजन हुने प्रतियोगितामा 6 देखि 8 टोलीको सहभागिता रहने प्रतियोगिताका संयोजक कुमार राईले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आयोजकले तेस्रो संस्करणमा पुरस्कार राशिमा वृद्धि गराएको छ। लिग कम नकआउट प्रणालीमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 4,00,101 रुपैयाँ प्राप्त गर्नेछ। यस्तै उपविजेताले 3 लाख रुपैयाँ, तेस्रो हुनेले 1,51,101 रुपैयाँ तथा चौथो हुनेले 51,101 रुपैयाँ प्राप्त गर्नेछन्। यसअघि आयोजना भएको पहिलो संस्करणमा आयोजक न्यू डायमन्ड एकाडेमी तथा दोस्रो संस्करणमा विभागीय नेपाल एपीएफ क्लबले उपाधि जितेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपा सचिवालय बैठकले लगायो प्रदेश 3 को नाम र केन्द्रको टुङ्गो। नाम बागमती, केन्द्र हेटौँडा यथावत। प्रतिपक्षको विरोधका बीच सूचना तथा प्रविधि सम्बन्धी विधेयक संसदीय समितिबाट बहुमतले पारित, नागरिक अधिकार कुण्ठित भएको भनाई। चिसो बढेसँगै स्वास्थ्य चौकी र अस्पतालहरूमा बिरामीको घुइँचो, न्यानो रहने उपाय अपनाउन चिकित्सकहरूको सुझाव। फिलिपिन्समा आँधीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो, 12 जना अझै बेपत्ता, हजारौं मानिस शरणार्थी आश्रयस्थलमा। र तेस्रो संस्करणको राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि 6 देखि 8 टोली सहभागी हुने। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।